बच्चा छ, भोक लागेको छ, त्यसलाई के खुवाउनु? सामान सबै जलेर यस्तो भयो।
अहिले खानको लागि सामान पनि छैन तपाईँको।
छैन, सबै चामल जलेको छ, सबै यस्तो भएको छ, चुलोहरू सबै यस्तो भएको छ।
दर्शकवृन्द, पानी गर्नुभएको छ।
केही छैन मसँग, केही छैन, के खाने, खाने नै छैन।
प्रशासन अलि एक घंटा के बाद सर हम अयली, लेकिन प्रशासन एबा न रहे। अली एक घंटा के बाद गाड़ी अली, पानी ओकरा खत्म भए गेलै, तऽ फेर ओहिमे पानिए न रहे टंकी में। तब शायद वहाँ के कथी कहै छै राम गोपालपुर के अथी अलै,
कोन बारो यंत्र से पानी खत्म भऽ गेल?
तू गौशाले के रहे से पानी खत्म हो गेलै ओहि टंकी में के।
गौशाला के रहे कि बाहर के रहे? गौशाला दर्शकवृन्द, जी खबरमा तपाईँलाई हार्दिक स्वागत छ। जी खबर लिएर म उपस्थित छु नरेन्द्र महतो। दर्शकवृन्द, अहिले हामी महोत्तरी जिल्लाको गौशाला बजारमा उपस्थित भएका छौँ। गौशाला बजारमा हिजो एउटा नराम्रोसँग घटना घटेका छन्। मुख्य बजार मध्येको गौशाला पनि एउटा प्रमुख बजार नै हो, तर हिजो जुन आगलागी भएका छन्, अब आगलागी हुँदाखेरि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ कति घर जलेर नष्ट भएका छन्। सबै यो अति गरिब र अति विपन्न परिवारका व्यापारीहरू थिए जो आफ्नो बिजनेस गरिराख्नु भएको थियो। वास्तवमा घर जलेको छ कि छैन, अझ जलेको छ भने कसरी जलेका छन्, यस सम्बन्धमा यहाँका स्थानीय हुनुहुन्छ, व्यापारी हुनुहुन्छ। म उहाँसँग संक्षिप्त कुराकानी गर्न गइरहेका छु। अहाँके नाम के भेलै?
नमस्कार, कपिलेश्वर महतो नुनिया। हमर की होलै, हमरा दोकान में ओ नाश्ता खलकै, नाश्ता खेला के बाद में ओ हमरा धड़कलकै, कथी कहलकै, ए कलिया तोरा दोकान करे के गौशाला में ज्यादा जमाबै छै।
ई आगलागी केना भेलै?
हम कहलियै ओ अंकल, हम अहाँ जोरे कला जमाबै, हमसब गरीब दुखिया छी, खाइ छी दू रोटी बस बाल बच्चा के पालै छी, पढ़बै लिखबै छी, अपन बिजनेस व्यापार कैले छी। एते बात होलै, ओ आके धकिया देलकै, हमसब दोकान बंद कैली। तकर बाद घरे गेली, हमसब 11 बजे तक लगभग घरे अपना बैठले छी अंगना में। ओहिके बाद हमरा कोई आदमी कॉल कलकै, एना एना के बात है, कलिया के दोकान जर गेली रे। तऽ हम ओते न पतियै, तैयो न पतियै। तकर बाद हम दोबारा कॉल कैली, तऽ हमरा जोरे ओ अंकल हमर रहै राजेश अंकल, ओ हमरा कहै जे नेमान माधर तू कथी करै छै दोकान पर, तू जल्दी आना, पूरे दोकान तोहर जर गेलौ। तऽ हम कहलियै एकर मतलब के जरल? उहे हमरा जोरे दुश्मनी कलकै, उहे जरा के गेलै। एगो लगभग थाना में पकड़बेले छियै, एक आदमी लगभग पकड़ालै, दू आदमी फरार है।
आगे लगाए वाला व्यक्ति के रहलै?
के रहलै ओकर नाम तऽ न जानै छियै, एगो के जानै छियै रोशन अथी कलबार है, आ एगो ओहिमे जी ये बा अथी वीरता के जी।
कतऽ के गौशाले के स्थानीय है कि गौशाला के? अहाँके में की सब जर गेलै ओहिमे?
ओहिमे हमर लगभग 8 लाख के खाता रहलै, आदमी पे उधारी रहलै 2000, 4000, 10,000, 20,000, 30-30 हजार रुपया रहलै सर सब पर। ओ हमर खाता जर गेलै। पर्सनल एगो खाता तऽ बैंक के रहलै 9 गो, ओ तऽ लगभग बैंक से निकलिए जेतै हमरा लगभग अंदाज।
एहिठाम ई जमा जे फसल सब है, छोट मोट फसल कते जरलै ओहिमे?
जी एहिमे लगभग 16-17 गो जरल है। नुकसान तऽ लगभग ओकरो बहुत ज्यादा क्षति है हमरो सब।
जब ई घटना घट गेला के बाद में, ई जरला के बाद में एहिठाम के बारो यंत्र, प्रहरी, प्रशासन, स्थानीय सब की सहयोग कलकै?
जी सर, प्रशासन अली एक घंटा के बाद सर हम अयली, लेकिन प्रशासन एबा न रहे। अली एक घंटा के बाद गाड़ी अली, पानी ओकरा खत्म भए गेलै, तऽ फेर ओहिमे पानिए न रहे टंकी में। तब शायद वहाँ के कथी कहै छै राम गोपालपुर के अथी अलै,
कोन बारो यंत्र से पानी खत्म भऽ गेल?
तू गौशाले के रहे से पानी खत्म हो गेलै ओहि टंकी में के।
गौशाला के रहे कि बाहर के रहे?
जी जी
गौशाला के बारो यंत्र अयलै, कते देर के बाद में पानी खत्म भऽ गेलै?
ओकरा लगभग पानी ओहिमे न कम पानी रहे, ओ खत्म हो गेलै। तऽ राम गोपालपुर से अलै गाड़ी एगो।
गौशाला के बारो यंत्र अयलै तब तक कते घर जरि गेलै?
जी ओ लगभग तऽ एक बार 15-16 गो जरी रहे, आग रहे कम लागल रहे, ई सब पूरा जर गेल रहे।
जरि गेलै हमला। यदि पानी समाप्त न होइत सब घर बच सकैत रहलै।
जी, सब घर बचती है, लेकिन प्रशासन कुछ कमजोरी कलकै ओहिमे।
की कमजोरी कहलकै?
की कमजोरी कलकै, पानी ओकरा पास न रहे, स्टॉक तऽ राखे के चाही। रविवार नगरपालिका है, बड़का गौशाला तऽ बहुत बड़ा नगरपालिका है।
कि राम गोपालपुर के बारो यंत्र यऽ कते देर के बाद में आयल?
जी वो लगभग आई बात आधा घंटा के बाद वो होलै
आधा घंटा में घर बाँचल रहे कि समाप्त भऽ गेल?
ना। जे रहे जकरा जे समझ में आबै पानी ले लेके अबै फेंकै तऽ बच गेलै एम्हर करबा, आ शायद एहि बात से लेके वहाँ तक ले पूरा जर गेलै घर। एहि बीच में दूगो बचलै आ बाकी ओनियो के जर गेलै, ओकरो जरलै, उम्हरो जरलै, सब जर गेलै।
मतलब अहाँके फसल में नाश्ता करे एलै, ओ विवाद भेल।
जी जी
विवाद के चलते अहाँके आगे घर में लगा देलकै, अहाँके फसल में अहाँके आरोप है कि देखलियै अहाँ?
जी ना आरोप ना है, वो हमरा जरे कह के गेली, खुद कह के गेली, कहलिया तू रहबे कि नहीं, तोरा गौशाला में रहे के हौ कि ना, तेते बात उ कहलकै। हम कहलियै ओ अंकल हमरा जोरे की अहाँके गद्दारी है से हमरा जोरे कह जी किछो पैसा के चलते ना, पैसा के चलते कोई विवाद न रहे।
अहाँके विवाद केला भेलै? अहाँके पैसा के चलते विवाद भेलै कि पैसा कहलकै हम पैसा न रहै कि अहाँ भेलै की भेलै?
वो आदमी ओहने धांधली दे के कहलकै तोरा बिहान भेलै गौशाला में रही नहीं देबो, दोकान न करे देबो, से भए गेलै। हमर घर जरा गरीब दुखिया छियै, कमाई रहली खाई रहली अपन।
उ जे नास्ता करको पहिले व्यक्ति है कि पहिले उहाँके दोकानमा अबैत रहलै?
न कहियो न अबि रहली सर, हमरा दोकान में ओ व्यक्ति कहियो न अबि रहली है, एगो ओहिमे के अबि रहली है बर्मा
अहाँ से दुश्मनी केला हो गेलै ओकरा?
से तऽ भगवान जाने, जलफा मैया जाने, हम तऽ न कहलियै से भाई हमरा से दुश्मनी है।
अब अहाँके घर जर गेलै, पसल जरि गेलै, 50 लाख अहाँके नोकसान भेलै।
जी जी, अब घर में खाऊ ला नहीं। जी
एहि प्रशासन से, एहि स्थानीय सरकार के की कहै चाहै छी?
जी, अब यही स्थानीय सरकार के यही कहबै, हमरा सबके जते गरीब दुखिया रहली ओहि सबके कुछ सहयोग कऽ दियौ, कुछ मदद कऽ दियौ, ओहि सब अपन रोजी रोटी में लगतै, क्षति मति करबा दियौ।
अहाँके वही स्थानीय सरकार हमरा सहयोग कऽ देतै से।
ना हमरा ना बुझाइ छै, सरकार तऽ ओहनो बेचता है, बेचता सरकारी कथी करतै, जनता के घर जरा देलकै, देखबे न कलकै। आ ओ प्रशासन अथी बाद में अथी तऽ घर कथी पानी लेके अयली गाड़ी लेके, जब गौशाला नगर पालिका एते बड़का नगर पालिका है, ओकरा पानिए नहीं है पास में।
दर्शक यो गौशाला नगरपालिकाको यो माछा बजार भनिन्छ। यहाँ कुखुरा मुर्गा मुर्गीको यहाँ पसल थापिएको छ, जुन तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ यति सामान जलेको छ। यहाँको तपाईँको यो फ्रिजहरू छ, यो नास्ता पसल तपाईँ हेर्न सक्नुहुन्छ।
नष्ट भएको छ।
यहाँ सबै सामान यहाँ खरानी भइसकेका छन्, जुन तपाईँलाई म प्रत्यक्ष रूपमा देखाइरहेको छु। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यो गौशाला नगरपालिकाको महत्त्वपूर्ण बजार हो। दर्शक तपाईँ हेर्न सक्नुहुन्छ। यो पसल तपाईँको नै हो? किन रुनुहुन्छ तपाईँ?
मेरो सामान सबै जल्यो,
जम्मै पैसा सैसा जम्मै छ।
पैसा पनि जल्यो, टिभी थियो, गरिब मान्छे।
दर्शकवृन्द भावुक भएर रोइरहेका छ। यहाँ अति गरिब र अति विपन्न परिवारका व्यक्तिहरू हुन्छ। कहीँ न कहीँबाट यो ऋण लिएर यो सानो व्यापार गरिराख्नु भएको थियो र तपाईँ हेर्न सक्नुहुन्छ यो कुनै व्यक्तिले आगो लगाइदिएको छ, जसको कारण यहाँको घर, यहाँको दराज, यहाँको पसल सबै जलिसकेका छन्। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ। सुक्नु त अलि सुक्नु। तपाईँको कतिको सामान जलेको होला?
मेरो अब फ्रिज छ 30,000, के अरे 22, 23,000 फ्रिज छ, टिभी 15,000 छ, टिभी यहाँ छ, टिभी छ।
टिभी कहाँ छ? यो टिभी छ, यो
अनि यहाँ सामान किचन ऱ्याकहरू छ, किचन ऱ्याक पनि छैन, सबै यताउता गरेर गयो। अब कति गयो, अब के भन्नु, 25,000 पैसा नि हरायो, 25,000 पैसा नि जल्यो मेरो, 25,000 पैसा पनि जल्यो मेरो,
25,000 पैसा पनि जल्यो। त्यो सत्य कुरा बोल्नुहुन्छ, 25,000 जल्यो भनेर।
25,000 जल्यो। पैसा ऊ यहाँ मुनि राखेको थियो, पैसा पनि जलिसक्यो यहाँभित्र।
यो आगो कसरी लाग्यो होला?
यो आगो अब त्यहाँ लगाइदियो, त्यहाँ लगाएपछि यहाँ लाग्यो, मलाई पुलिसले उठाएर बाहिर निकालेको।
त्यति बेला तपाईँ घरैमा हुनुहुन्थ्यो?
यहाँभित्र म सुतेको थियो, पुलिसले आएर मलाई उठाएर बाहिर निकाल्यो।
त्यो कति बजेको घटना होला यो?
यो 10:45 बजीतिरको घटना हो यो, 10:45 बजे
11, 10:45 बजेको। तपाईँ भित्रमा सुत्नु भएको थियो आफ्नै घरमा, प्रहरी प्रशासन आएपछि तपाईँलाई यहाँबाट उठाएर बाहिर निकालिदिनु भयो।
म भित्र सुतिरहेको थियो, मेरो यहाँबाट उठाएर बाहिर निकाल्यो।
अब यहाँको बारो यन्त्र, यहाँको स्थानीय सरकारले बारो यन्त्र कति बेला आयो यहाँ?
त्यो भन्ने मलाई थाहा भएन।
बारो यन्त्र आएपछि तपाईँलाई यो घर निभाउन प्रयास त गरेको होला, निभाएको त होला पक्कै।
त्यो अब खोइ कति बजे आयो, निभाउनु त आयो, कति आधी घन्टा पछि हो कि एक घन्टा पछि आयो, आधी घन्टा हो कि एक घन्टा पछि आयो।
आयो। जम्मा कति घर जलेको होला यहाँ?
जम्मा अब खोइ 12-13 घर जलेको होला यहाँ,
जलेको पुरै खरानी भइसकेका छ।
पुरै खरानी भइसकेको छ।
तपाईँको अब यो अवस्थामा हुँदाखेरि योभन्दा अर्को तपाईँको कुनै अवस्था छ? तपाईँको अन्य अरू कुनै व्यापार खेतीपाती कुनै छैन?
छैन हजुर, छैन छैन।
छैन तपाईँको। ओन्ली वान तपाईँको मात्र यही व्यापार थियो तपाईँको, यो माछा बजार होइन, यो नास्ता पसल थियो तपाईँको सानो,
यो मेरो यो व्यापारमा थियो हजुर, हजुर हो, नास्ता पसल थियो, सानो थियो। यो मेरो घर जस्तै थियो, मेरो घरै हो यो मेरो, सबै सामान यहीँ नै हुन्छ मेरो, हरपुर सामान सबै मेरो यहीँ नै हुन्छ।
तपाईँ घर जस्तै थियो घर। अब यो सरकारलाई तपाईँलाई केही आशा छ तपाईँलाई सहयोग गरिदिनुहुन्छ भनेर?
अब सहयोग गर्नु पऱ्यो भने अब के गर्नु, अब कहाँ के गर्ने, ऊ बच्चा छ, भोक लागेको छ, त्यसलाई के खुवाउनु, सामान सबै जलेर यस्तो भयो।
अहिले खानको लागि सामान पनि छैन तपाईँको।
छैन, सबै ऊ चामल जलेको छ, सबै यस्तो भएको छ, चुलोहरू सबै यस्तो भएको छ।
दर्शकवृन्द तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यो चावल म तपाईँलाई देखाइरहेको छु, तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ दर्शक, यहाँ चावल पनि जलेर नष्ट भएका छन्।
पकाउने चामल पनि छैन,
अहिले बच्चाको र आफूलाई पनि खाने केही व्यवस्था भएको छैन। तर स्थानीय सरकारबाट अहिले पनि एक रुपियाँको पनि सहयोग भएको छैन। मोटामोटी 8 बितिसक्यो दर्शक, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ यो चावल जलिसक्यो, स्टोभहरू जलिसकेका छन्। अब तपाईँ के खानुहुन्छ? केही छ तपाईँले प्लानिङ गर्नुभएको छ?
अब केही छैन मलाई, केही छैन, के खाने, खाने नै छैन।
अहिलेको समयमा तपाईँको यहाँ घटना त राति घट्यो मोटामोटी 11, 10:45 बजे, अहिले तपाईँको 8 मोटामोटी बजियो।
10:45, 8 बजे
यहाँको स्थानीय सरकार, यहाँको वडा अध्यक्ष कोही आउनुभएको थियो यहाँ?
आउनु भएको छैन, आउनु भएको छैन,
कोही आउनुभएको छैन।
छैन।
मात्र प्रहरी प्रशासन आउनुभएको थियो, बाह्र यन्त्रको गाडी आउनुभएको थियो।
प्रहरी प्रशासन आउनुभयो, हजुर
हाम्रो जुन सरकार शक्तिशाली सरकार, आमा बाबु जस्तै हामी भनिरहेका छौँ नि, हाम्रो आमा बाबु जस्तै हो हाम्रो सरकार, आउनुभएको थिएन।
हजुर हजुर आउनुभएको थियो।
अब उहाँलाई, उहाँको प्रति तपाईँको कस्तो मन छ नगरपालिकाप्रति?
नगरपालिका के भन्नु, म त्यो मलाई के भन्नु छ र खै, आफ्नो यस्तो भएको छ।
यो एउटा अभिभावक हुन्छ नि, घरको अभिभावकको सबै जिम्मेवारी लिनुपर्छ आफ्नो सन्तानको, आफ्नो छोराछोरी।
अब सामान कति
जस्तै हामीहरू मतदाता हौँ, हामीहरू जिताएका छौँ, मत दिएका छौँ, हाम्रो अभिभावक हो, हाम्रो सरकार हो, शक्तिशाली सरकार हो, उहाँको दायित्व के बन्छ होला?
के भन्नु, म त्यो भन्न आउँदैन, अब मलाई भन्न पनि आउँदैन, बोल्न आउँदैन।
दर्शकवृन्द, हाम्रो स्थानीय सरकार शक्तिशाली सरकार नै हो। यहाँ गौशाला नगरपालिकाले बारो यन्त्र पनि राखिएको छ, तर दुर्भाग्य दर्शकवृन्द, यहाँ बारो यन्त्रमा पानी थिएन। अझ पानी भएको भए सायद घर बच्ने थियो यहाँ। र 10-15 मिनटपछि पानी समाप्त भयो। त्यसपछि रामगोपालपुर नगरपालिकाको बारो यन्त्र आएर निभाएका छन्। अब यस सम्बन्धमा अर्को व्यक्ति हुनुहुन्छ, वास्तवमा उहाँसँग म सोधिरहेको छु, यो घर जलेको छ भने अब तपाईँको अपेक्षा के छ? तपाईँको शुभ नाम?
मेरो मेघबहादुर लामा।
मेघबहादुर लामा।
हजुर,
तपाईँ कति वर्षदेखि यहाँ पसल गर्नुहुन्छ? यहाँ
म यहाँ लगभग भयो यहाँनिर तपाईँको 12-13 वर्ष भयो।
पहिला पनि यस्तो घटना घटेको थियो?
पहिला त धेरै थिएन घटेको, यो दुईचोटि भयो घटेको यहाँनिर।
यो घटना कसरी घट्यो?
यो घटना अब कालियासँग झगडा भयो भन्ने कुरा सुने हामीले पनि है। अब हाम्रो पनि घरमा सुर्ती विकास हो, हामी यहाँ पसल गर्छौँ, यो पसल मेरै हो।
होइन, घर जलेपछि तपाईँ यहाँ हुनुहुन्थ्यो कि घरमा हुनुहुन्थ्यो?
म घरमा थिएँ।
तपाईँको कतिको सामान नष्ट भएको होला?
मेरो यहाँ करिबमा पनि मेरो यहाँनिर 1 लाखको खाता थियो, जम्मा गरेको पैसा के अरे चौमुखी ब्याङ्कको। अनि अरू सामान थियो यहाँनिर, भनौँ न धेरै सामान त थिएन, झुटो त बोल्नु हुँदैन, धेरै सामान थिएन, त्यही 10-12 हजारको सामान मात्रै थियो। अनि 1 लाखको मेरो।
यो घर होइन, आगलागी भएपछि हाम्रो प्रशासन, हाम्रो बारो यन्त्रले के कति सहयोग गरेको छ तपाईँहरूलाई?
अब प्रशासन जलेको, प्रशासन के अरे यो घर जलेको 1 घन्टा पछि आयो भन्ने कुरा सुनिरहेको छु, म त थिएन।
यो बारो यन्त्र कति पछि गयो?
त्यो त खै मलाई पनि थाहा छैन, कसरी भन्नु त्यो कुरा थाहा नभएको कुरा।
अब यो सरकारसँग तपाईँहरूको केही अपेक्षा राख्नुभएको?
हामीहरूले सरकारसँग यही विचार राखेको छु कि हामीहरूको घर बनाइदियोस्, जति गरिब दुखिया छ यहाँनिर सबैलाई के अरे जस्तो थियो हाम्रो घर त्यस्तो बनाए क्षतिपूर्ति दिइदिनुहोस्, हामीलाई त्यही चाहन्छु, अरू के।
दर्शकवृन्द, भर्खर तपाईँले सुन्नुभएको छ, यहाँ लाखौँ हजारौँको यहाँ सम्पत्ति जलिसकेका छन्, तर स्थानीय सरकार अहिले पनि आउनु भएको छैन। आउनुहुन्छ भने उहाँको अपेक्षा राख्नु भएको छ। जुन तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ एउटा विवाद भएको थियो। विवादले गर्दाखेरि घर जलाइएको छ भने उनीहरूको आरोप रहेका छन्, दावाका साथ पनि भनिरहेका छन्। वास्तवमा घर जलेका छन्, जुन तपाईँ हेर्न सक्नुहुन्छ। यो हाम्रो माछा बजार हो, यो गौशाला नगरपालिका वडा नम्बर 5 को यो माछा बजार हो, जुन तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ पुरै घर जलेर नष्ट भएका छन्। यहाँ राति 11 बजे आगलागी भएको थियो, आगो लगाइएको थियो, बारो यन्त्र पनि आएका थिए, तर गौशालाको बारो यन्त्रमा पानी थिएन। 10-15 मिनट पछि उहाँ गइसक्नुभयो। त्यसपछि रामगोपालपुरको बारो यन्त्र आयो र आगो निभाउनमा सहयोग गरेका छन्, जुन तपाईँ हेर्न सक्नुहुन्छ। आज यो गौशाला नगरपालिकाको वडा नम्बर 5 हो दर्शकवृन्द। राति विश्वकर्मा पूजाको रातिमा आगो लगाइएको छ यहाँ, जसको क्षति भएका छन्। उसलाई अहिले खानापिनाको व्यवस्था छैन, छोराछोरीको खानको लागि केही पनि छैन, स्थानीय सरकारबाट पनि सहयोग भएका छैन, उनीहरू बताइराख्नु भएको छ। वास्तवमा स्थानीय सरकारलाई सहयोग गर्नुपर्छ कि पर्दैन, त्यो त उहाँको दायित्वको कुरा हो।
तर हामीहरू अनुरोध गर्न चाहन्छौँ स्थानीय सरकारलाई सहयोग गर्नुपर्छ र गरिदिनुहोस्, किनभने अहिलेको समयमा तपाईँको उहाँको खाना बिना तर्पिरहेका छन्। अहिलेसम्म व्यवस्था छैन यहाँ। दर्शक तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यो गौशाला नगरपालिकाको यो माछा बजार हो। दर्शक राति आगलागी भयो, विश्वकर्मा पूजाको रातिमा आगी लाग्यो। धेरै दुःखको कुरा हो। जुन दिन हामीहरू हिन्दू धर्महरू हामी पूजापाठ गरिरहेका छौँ त्यति बेला आगो लगाइदिएको छ, उनीहरूको आरोप रहेको छन्। वास्तविकता के हो त, यसको छानबिन हुन अति जरुरी छ। हस्त दर्शकवृन्द, जी खबरको लागि नरेन्द्र महतो, गौशाला।